क्लास 12को एनइबी एक्जाममा बायोलोजीमा ए प्लस ल्याउनको लागि एकदमै स्ट्राटेजिक भएर क्वेसन छान्नुपर्ने हुन्छ है। सो रिलिभेन्ट क्वेसनहरू नै मल्टिपल टाइम प्र्याक्टिस गऱ्यो भने एक्जाममा सक्सेसफुल हुने हो। मैले यो भिडियोमा त्यही क्वेसनलाई क्याटेगोराइज गरेर कलेक्ट गरेको मात्र हो है त। सो यो भन्दै गर्दा, बायोलोजीमा ए प्लस भन्दै गर्दा तिमीहरूको दिमागमा के यो पोसिबल छ भन्ने क्वेसन आउनु स्वाभाविक कुरा हो। एन्सर पनि सजिलो छ है, it is possible, किनकि मैले ए प्लस लिएर आएको थिएँ त्यति बेला है, त्यो नि 5 वर्ष अगाडि। त्यति बेला एमसिक्यू पनि हुँदैन, अहिलेको जस्तो टेक्नोलोजीहरू पनि डेभलप भएको थिएन है त। सो त्यो जमानामा मैले ए प्लस ल्याउन सक्थेँ भने अहिले तिमीहरूले ल्याउन सक्दैनौ त? मजाले सक्छौ है त। भन्दै सुरु गरौँ है त। सुरुमा एकदम सजिलो च्याप्टरबाट है। सो माइक्रोबियल डिजिजबाट 9 मार्क्सको क्वेसन सोध्न मिल्छ है, 8 मार्क्सको लङ क्वेसन, 1 मार्क्सको एमसिक्यू है त। सो के के क्वेसनहरू सोध्न मिल्छ त्यो हेरौँ है त। सो क्वेसनको प्याटर्न चाहिँ यही नै हुन्छ है त। सो कज, सिम्टम्स र कन्ट्रोल है, तिनवटा टपिकमा सोध्छ क्वेसन। सो कजमा तिनवटा कुरा लेख्न पर्ने हुन्छ। पहिला केले रोग लगाउँछ, मोड अफ ट्रान्समिसन कसरी लाग्छ, इन्क्युबेसन पिरियड कति दिनमा रोग लाग्छ भन्ने कुरा है त। लक्षण थाहा छँदैछ, कन्ट्रोल कसरी गर्ने, एउटा औषधि दिएर, अर्को रोग लाग्नै नदिएर प्रिभेन्टिभ मेजरहरू अप्नाएर है त। Prevention is better than cure भन्छ। सो कुन कुन रोगहरूको बारेमा यो सब कुराहरू पढ्नुपर्छ भन्ने कुराहरू लिस्ट गरौँ है त। ल, पहिलो भनेको ब्याक्टेरियल इन्फेक्सनबाटै सुरु गरौँ, टाइफोइड, कोलेरा, ट्युबरकुलोसिस। भाइरलमा एड्स, हेपाटाइटिस, इन्फ्लुएन्जा। इन्फ्लुएन्जा अलिकति कम इम्पोर्टेन्ट, तर एक्जाममा सोध्न चाहिँ मजाले मिल्छ है। ल, अर्को क्यान्डिडियासिस है। सो तिम्रो सिलेबसमा भएको यति नै डिजिज हो जसलाई पढेर तिमीले लङ क्वेसनमा 8मा 1 अनि एमसिक्यू मिलेर अर्को 1 गरेर 9 मार्क्स ल्याउन सक्छौ है त। सो यति जाबो पढेर, यति जाबो चिजहरू पढेर 9 मार्क्स ल्याउन सकिन्छ भने सो यो च्याप्टर छोड्ने चाहिँ मूर्ख नै हुन्छ है त। ल, अर्को त्यस्तै सजिलो च्याप्टरमा आएँ, 4 मार्क्स भए पनि म है थोरै टाइममा सकिन्छ भनेर प्रायोरिटाइज गरेर सेकेन्ड लिस्टमा राखेको यसलाई। ल, पहिलो ह्युमन पपुलेसनबाट। ह्युमन पपुलेसनमा दुईवटा कर्भ छ, एउटा जे सेप्ड कर्भ, अर्को एस सेप्ड कर्भ। कुनै एउटा कर्भलाई इन्टरप्रेट गर्नुपर्ने हुन्छ। Lag phase, log phase, stationary phase, declining phase, carrying capacity, तिनीहरूको मिनिङ बुझ्न पर्ने हुन्छ है। ल, यो अलिकति टेक्निकल कुराहरू भयो। अब प्रब्लम्स अफ ओभर पपुलेसन अनि control measure of over population social इपिएचमा लेख्ने कुराहरू हो है, सिकाउनै पर्दैन केही पनि। अर्को त्यस्तै हेल्थ डिसअर्डर्समा cause or effect or control है, कुनै एउटा केले गर्दा कुलतमा फसिन्छ, कुलतमा फसेपछि के के इफेक्ट हुन्छ आफ्नो जिउमा अथवा समाजमा है। सो अनि त्यसलाई कसरी कन्ट्रोल गर्ने, सो तिनवटामा एउटा कुरा लेखेर एक्सप्लेन गर्नुपर्ने हुन्छ। सबै चिज पोइन्टमा लेख्ने हो है। सो प्याराग्राफ लेखेर नचाहिने काम नगर। ल, तिनवटा टपिक के के हो हेल्थ डिसअर्डरको? ड्रग एब्युज अर एडिक्सन, अर्को रक्सी र चुरोट, स्मोकिङ, अल्कोहलिजम है। सोसल इपिएचको कुरा हो, सिकाउनु पर्दैन, मजाले आउँछ है। सो 13 मार्क्स कभर भइसक्यो। अब अर्को एप्लिकेसन अफ जुलोजी, यो चाहिँ चुज क्वेसनहरूमा पर्छ कि। सो एप्लिकेसन अफ जुलोजी र तिम्रो यो डेभलपमेन्टल बायोलोजीमा एउटा चुज गर्नुपर्ने हुन्छ, 4 मार्क्सको सर्ट क्वेसन। सो म चाहिँ एप्लिकेसन अफ जुलोजीलाई चाहिँ प्रायोरिटी दिन्छु, किन भन्दाखेरि थोरै छन् कि, लिमिटेड कुराहरू पढे पुग्छ। सो मेथड, इफेक्टिभनेस, एडभान्टेज र डिसएडभान्टेज के के को भन्यो भने एमनियोसेन्टेसिस है। सो सुरुमा डेफिनेसन लेख्न पर्यो, अनि त्यसको प्रोसेस, अनि त्यसलाई कसरी इफेक्टिभ बनाउन सकिन्छ त त्यो कुरा है त। जस्तै एक्जाम्पलको लागि अर्ग्यान ट्रान्सप्लान्टेसनमा रिजेक्सन हुने कारणहरू एकदमै धेरै हुन्छ है। सो रिजेक्सन कसरी घटाउने है हो त्यो कुरा है। रिलेटिभको अर्ग्यानहरू, सिब्लिङको अर्ग्यान ट्रान्सप्लान्ट गऱ्यो भने रिजेक्सन हुने चान्स एकदमै कम। अनि यो कर्निया ट्रान्सप्लान्टमा के हुन्छ, ब्लड भेसलै सप्लाई हुँदैन कर्नियामा, त्यही भएर एन्टिजेन एन्टिबडी रियाक्सनै गर्दैन, अर्ग्यान ट्रान्सप्लान्टेसन सबभन्दा सक्सेसफुल हुन्छ। त्यस्तै इनभिट्रो फर्टिलाइजेसनको पनि यति चारवटा कुरा है। सो चारवटा कुरा लेखेर 4 मार्क्स ल्याउन सकिन्छ। अब सर्ट नोट्स है, अर्को प्याटर्नको क्वेसन के हो भन्दाखेरि सर्ट नोट्स आउन सक्छ एप्लिकेसन अफ जुलोजीमा। सो सर्ट नोट के केमा आउँछ, एउटा कुखुरा कसरी पाल्ने, पोल्ट्री फार्मिङ, अर्को फिस कसरी पाल्ने, माछा पालन है त। सो पोल्ट्री फार्मिङमा पनि टाइप अफ के अरे सरी पोल्ट्री फार्मिङमा टाइप अफ पोल्ट्रीहरू, कुखुराको टाइप्सहरू, फिस फार्मिङमा टाइप अफ फिस, त्यस्तै है कसरी अनइम्प्लोइमेन्टलाई कन्ट्रोल गर्छ त्यो कुराहरू, टाइप्स अफ पोन्ड पनि इम्पोर्टेन्ट हुन्छ है। ल।
यति भयो भने एप्लिकेसन अफ जुलोजीमा गर्छौ है। र अर्को कुरो भनेको एप्लिकेसन अफ जुलोजीबाटै अलिकति कम इम्पोर्टेन्ट तर एक्जाममा सोध्न मिल्ने खालका क्वेसनहरू, डेफिनेसन, टाइप्स एन्ड इक्जाम्पल, तिनवटा कुराहरू के के हुन्? तिनवटा कुरा भन्यो भने इम्युनिटी, भ्याक्सिन्स र इम्युनोग्लोबुलिन्स है। ल, यति भएपछि एप्लिकेसन अफ जुलोजीलाई फाट्छौ तिमीहरूले। अब अर्को एप्लिकेसन अफ जुलोजी र डेभलपमेन्टल बायोलोजीमा एउटा चुज गर्नुपर्ने हुन्छ। डेभलपमेन्टल बायोलोजी अलिकति टाइम कन्ज्युमिङ है, पढ्नको लागि टाइम कन्ज्युमिङ, अनि त्यसपछि अलिकति चित्र बनाउनु पर्ने कुराहरू धेरै हुन्छ, त्यही भएर उता प्रिफर गरेको है। एमसिक्यू चाहिँ एउटा पक्का सोध्छ, सो पढ्न चाहिँ पर्यो। सो डेभलपमेन्टल बायोलोजीमा ग्यामेटोजेनेसिस, ग्यामेट कसरी बनाउने, मेल ग्यामेट बनाउने प्रोसेस स्पर्मेटोजेनेसिस, फिमेल ग्यामेट बनाउने प्रोसेस उसाइट बनाउने प्रोसेस उजेनेसिस एक्सप्लेन गर्नु पर्यो। त्यसपछि मेल र फिमेल ग्यामेटको फ्युजन भनेको फर्टिलाइजेसन, के भन्छ जाइगोट, जाइगोटमा कतिवटा क्रोमोजोम, अरू पनि के के कुराहरू हुन्छन् त्यो सबै लेख्न पर्यो। ल, अब जाइगोट इम्ब्रियोमा गइसकेपछि क्लिभेज हुन्छ, क्लिभेज भएर मरुला भन्छ है। सो मरुलामा के के हुन्छ, क्लिभेजमा कतिवटा स्टेप हुन्छन्, के के पोइन्टमा फ्लोचार्ट बनाएर मजाले लेख्ने। अर्को भनेको ब्लास्टुलेसन भएर ब्लास्टुला भन्छ, सेम कुरा। ग्यास्ट्रुलेसन भएर ग्यास्ट्रुला बन्छ, ग्यास्ट्रुलाभित्रको क्याभिटी आर्केन्टेरोन भन्छ, त्यसलाई एक्सप्लेन गर्नु पर्यो। अनि अर्को डेरिभेटिभ्स अफ तिनवटा जर्म लेयर, इक्टोडर्म, इन्डोडर्म र मेजोडर्मबाट कुन कुन अर्ग्यानहरू बन्छ त्यो त्यो लिस्ट गर्न पर्यो है। सबैको भिडियो बनाउँछु म। ल, अब डेभलपमेन्टल बायोलोजीबाटै अलिकति कम इम्पोर्टेन्ट तर एक्जाममा सोध्न मिल्ने तिनवटा छन्। एउटा अर्ग्यानोजेनेसिसकै कुराहरू हो, यो भनेको न्युरल ट्युब कसरी बन्छ, न्युरोजेनेसिस, नोटोजेनेसिस र सिलोम फर्मेसन। सो यति भइसकेपछि डेभलपमेन्टल बायोलोजी पनि सकिन्छ। हामी अलिकति धेरै वेटेज भएको टपिक अनि अलिकति टाइम कन्ज्युम, पढ्नलाई गाह्रो तर छोड्न नमिल्ने टपिकतर्फ लाग्दैछौँ, त्यो भनेको ह्युमन बायोलोजी हो। सो यसमा जम्मा दुई क्याटेगोरीको क्वेसन हुन्छ। एउटा फङ्सनल एनाटोमी, जुन के हो, स्ट्रक्चर अफ बडी है, इन्टरनल स्ट्रक्चर पढ्ने। सो तिम्रो लेभलमा पढ्ने चिज भनेको फङ्सनल एनाटोमी हो, कुनै पनि अर्ग्यानको स्ट्रक्चर अनि त्यसको फङ्सन, जस्ट त्यति कुरा है। एक्चुअल एनाटोमी पढ्न पर्दैन, कुन ठाउँमा छ के छ यस्ता यस्तै कुरामा ध्यान नदियो अहिले, पछि एमबिबिएस गएर पढिहाल्छौ है त। सो फङ्सनल एनाटोमीमा पहिलो क्वेसन के होला त भन्यो भने मेल रिप्रोडक्टिभ सिस्टम अन्तर्गत अर्ग्यान्सहरू अनि तिनीहरूले सेक्रेट गर्ने हर्मोनको फङ्सनहरू है त। अलिकति इन्डोक्राइन र एनाटोमी मिसिया छ। त्यस्तै मेलको counter part female, female reproductive organ र हर्मोनहरू है। ल, अरू क्वेसनहरू पनि थप्दै जाउँ। ह्युमन हार्टको एक्सटर्नल स्ट्रक्चर पर्दैन, इन्टर्नल स्ट्रक्चर च्याम्बर भेसेलहरूलाई एक्सप्लेन गर्ने हो है, सकियो। एलिमेन्ट्री क्यानल, तिमीले खाने ठाउँदेखि भित्रभित्र गएर फाल्ने ठाउँसम्मको चिजहरूको स्ट्रक्चर र फङ्सनहरू है, बिचमा के के अर्ग्यान पर्छन् सबै कुरा। अब खाना सँगसँगै बाँच्नको लागि नभई नहुने चिज भनेको हावा, सास फेर्न के के चाहिन्छ, अर्ग्यान्सहरू हो। तिम्रो नोजदेखि लङ्ससम्म सबै एक्सप्लेन गर्नु पर्यो अर्ग्यानको स्ट्रक्चर र फङ्सनहरू है। ल, नेफ्रोन्स विथ हिस्टोलोजी है, नेफ्रोन्स भनेको आफैमा हिस्टोलोजी हो है, किडनीको फङ्सनल एन्ड स्ट्रक्चरल युनिट, त्यसलाई अब त्योभित्र कुन कुन इपिथेलियम हुन्छन् हो त्यो इपिथेलियमहरू लिस्ट गर्न पर्यो, तिनीहरूको फङ्सन लेख्न पर्ने हुन्छ है त। ल, अब human brain very very important है, यो पालिको एकदम हिट क्वेसन पोसिबल छ है लङ क्वेसनमा। सो ह्युमन ब्रेनमा तिनवटा फोर ब्रेन, मिड ब्रेन र हाइन्ड ब्रेन, त्यसमा पनि डिफ्रेन्ट पार्टहरूलाई इनलिस्ट गर्दै फङ्सनहरू लेख्नुपर्ने हुन्छ। ल, अब ह्युमन आईमा आऊ है, आँखाले के गर्छ, देख्छ। ह्युमन आईको तिनवटा लेयर स्क्लेरा, कोरोइड र रेटिनालाई एक्सप्लेन गर्न पर्यो, तीभित्र पर्ने स्ट्रक्चरहरूलाई एक्सप्लेन गर्नु पर्यो। सँगसँगै इमेज फर्मेसन, रेटिनामा कसरी कुनै पनि अब्जेक्टको इमेज बन्छ, सेन्ट्रल नर्भस सिस्टममा गएर कसरी इन्टरप्रेट हुन्छ हो त्यो कुराहरूलाई एक्सप्लेन गर्न पर्यो। अब last but not the least human ear, external, middle र इन्टरनल इयरका डिफ्रेन्ट पार्ट्स र स्ट्रक्चरहरूलाई एक्सप्लेन गर्दै तिनीहरूको फङ्सन्सलाई बढाइ चढाइ गरेर पोइन्टमा लेख्न पर्ने हुन्छ है। प्याराग्राफ लेख्ने गल्ती कहिले पनि नगर्नु, चित्र बनाउनै पर्छ, चिजहरू पोइन्टमा लेख्ने है, सकेसम्म प्याराग्राफ लेख्न नखोज्ने। सो हियरिङ मेकानिजम, कानले कसरी सुन्छ, आवाज कसरी पुग्छ, साउन्ड कसरी पुग्छ अनि ब्रेनमा गएर कसरी इन्टरप्रेट हुन्छ त्यो कुरा है त। सो 8 मार्क्सको लङ क्वेसन, 8 मार्क्सको अर्को चुज गर्ने है, दुईवटामा एउटा चुज गरेर लेख्नुपर्ने हुन्छ लङ क्वेसन। र 3 मार्क्सको एमसिक्यू कम्पलसरी, यसमा अझै 4 छुट्या छ, एउटा सर्ट क्वेसन पनि आउँछ है। सो त्यति इम्पोर्टेन्ट छ ह्युमन बायोलोजी, छोड्नै मिल्दैन। सो स्ट्रक्चर एन्ड फङ्सन अरू टपिकहरूबाट पनि सोध्न पनि मिल्छ है। एउटा डल्लै टपिक छ, त्यो चाहिँ इन्डोक्राइन सिस्टम हो है। सो इन्डोक्राइन सिस्टमबाट सोध्ने यही प्याटर्नको क्वेसन हो है। इन्डोक्राइन सिस्टमबाट सोध्यो भने कुनै पनि ग्ल्यान्डले सेक्रेट गर्ने हर्मोन अनि त्यसको हर्मोनको काम, के काम गर्छ हर्मोनले त्यो कुरो, अनि त्यसपछि त्यो हर्मोन घट्यो भने के हुन्छ, बढ्यो भने कस्तो रोग लाग्छ, अनि त्यो रोगहरू लागेपछि कस्तो कस्तो लक्षण देखिन्छ जिउमा हो, त्यो कुरालाई लिस्ट गर्ने, जस्ट लिस्ट गर्ने, पोइन्टमा लेख्ने भनेको छु मैले है। पेज भरेर कामै छैन त्यो। ल, स्ट्रक्चर एन्ड फङ्सन हुन पर्यो, डायग्रामसहित हुन पर्यो है। ल, त्यो कुरो कुन कुन ग्ल्यान्डको भन्यो भने जम्मा चारवटा। पहिलो master of master pituitary gland, त्यसपछि थाइरोइड ग्ल्यान्ड घाँटीतिर आयो भने थाइरोइड ग्ल्यान्डकै वरिपरि भएर पारा थाइरोइड ग्ल्यान्ड, अनि तल किडनीको माथि दुईवटा टक्क टक्क बसिएको छ एड्रिनल ग्ल्यान्ड, इमर्जेन्सी ग्ल्यान्ड है। ल, अब आऊ फिजियोलोजी है। स्ट्रक्चर फङ्सनल एनाटोमी सकियो, अब फिजियोलोजी। फिजियोलोजी पनि पोइन्टमा लेख्ने कि त फ्लो चार्ट बनाएर गर्ने है। त्यो प्रोसेस एक्सप्लेन गरेर कामै छैन, पढ्दिँदै पढ्दिने एक्जामिनरले है। 2 मिनटमा एउटा कपी चेक गर्नुपर्छ, इम्पोर्टेन्ट कुरा देखेन भने मार्क्सै हालिदिँदैन। त्यही भएर यो कुराहरूमा फोकस गरेको मैले। ल, पहिलो पिसाब कसरी बन्छ है, युरिन फर्मेसन, अनि kidney as organ of homeostasis, acid बेसलाई कसरी ब्यालेन्स गर्ने, इलेक्ट्रोलाइट कसरी ब्यालेन्स गर्ने, तिम्रो जिउको ब्लड प्रेसरलाई कसरी ब्यालेन्स गर्ने, सबै कुरो। अर्को भनेको ह्युमन हार्टको वर्किङ मेकानिजम, हार्टले कसरी काम गर्छ। एउटा इलेक्ट्रिकल फङ्सन भनेको हार्टबिट कसरी कन्डक्ट गर्ने, SA node, AV node, bundle of His, Purkinje fiber हुँदै भेन्ट्रिकुलर वालसम्म पुग्छ कुरो है। अनि अर्को भनेको मेकानिकल फङ्सन है, सिस्टोल, डाइस्टोल, जोइन्ट डाइस्टोलहरू है, त्यो सबैको भिडियो बनाएर पढाउँछु म है। ल, अर्को भनेको अब फिजियोलोजी अफ डाइजेसन, जसमा डाइजेसन र एब्जर्प्सन पर्छ। के के को? कार्बोहाइड्रेट, प्रोटिन र फ्याट। त्यो सँगसँगै कुन अर्ग्यानको, डाइजेस्टिभ ग्ल्यान्ड जस्तै लिभरको के फङ्सन हुन्छ, गल ब्ल्याडरको के फङ्सन हुन्छ, पेनक्रियाजको के फङ्सन हुन्छ, ती कुराहरूलाई एक्सप्लेन गर्नुपर्ने हुन्छ है त। सो कभर हुन्छ, सर्ट क्वेसनहरू पनि कभर हुने गरी मैले लङ क्वेसनहरू लिस्ट गरेको है। सो ब्रेदिङ, अब रेस्पिरेटरी सिस्टममा आइसकेछौँ है। पहिलो कुरो भनेको ब्रेदिङ, सासभित्र लिने अनि त्यसपछि फाल्ने, इन्सपिरेसन एक्सपिरेसन है। यसमा कुन कुन मसल इन्भल्भ हुन्छन् अनि मेकानिजम के हुन्छ है, त्यो कसरी काम गर्छ मसलले भन्ने कुरो हो। ल, डिफ्रेन्स बिट्विन सोध्न मिल्छ है, 4 मार्क्सको क्वेसन पनि बनाउन मिल्छ यसलाई। अर्को एक्सचेन्ज र ट्रान्सपोर्ट अफ ग्यास, लङ्समा कसरी एक्सचेन्ज हुन्छ एल्भियोलाई र ब्लड क्यापिलरी बिच, अनि त्यसपछि ब्लड भेसल र रेस्पेक्टिभ टिस्युको बिचमा कसरी एक्सचेन्ज हुन्छ भन्ने कुरो है। अनि ट्रान्सपोर्ट, कुन ग्यास अक्सिजन, कार्बन डाइअक्साइड, कुन ग्यास कसरी ट्रान्सपोर्ट हुन्छ भन्ने कुरो। यिनीहरूमा फोकस गर्नुपर्ने कुरो भनेको अक्सी हेमोग्लोबिन डिसोसिएसन कर्भ, अनि बोहर इफेक्ट र हेल्डन इफेक्टले त्यो कर्भलाई कसरी सिफ्ट गर्छ, कता सिफ्ट गर्छ भन्ने कुराहरू। अनि chloride shift in carbon dioxide transport very very important है। यिनीहरूलाई टुक्राएर 4-4 मार्क्समा सोध्न पनि मिल्छ, त्यही भएर टुक्राएर यति लामो बनाएको है त। ल, अर्को सिस्टमतिर जाउँ है, एकदमै इम्पोर्टेन्ट, नर्भ इम्पल्स कन्डक्सन गराउने कुन सिस्टम? नर्भस सिस्टम है। ल, action potential, resting membrane potential, depolarization, repolarization, refractory period सबैको कुरा आउँछ है त। ल, अब फिमेल रिप्रोडक्टिभ सिस्टममा menstrual cycle very very important है, जिन्दगीमा पनि एक्जाममा पनि है। सो मेन्स्ट्रुअल साइकल भनेको टोटल 28 दिनमा मेन्स्ट्रुएसनको बेलामा के के हुन्छ, ओभुलेसनभन्दा अगाडि, ओभुलेसन पछाडि के के हुन्छ, अनि कहाँ कहाँ हुन्छ भन्यो भने ओभरीमा के के चेन्जेस आउँछ, इन्डोमेट्रियम, युटेरसको इन्डोमेट्रियममा के के चेन्ज आउँछ त्यो लेख्न पर्यो, भजाइना र सर्भिक्समा के के चेन्ज हुन्छ ओभुलेसन अगाडि र पछाडि त्यो कुरा एक्सप्लेन गर्ने है चार्ट बनाएर। ल, फिजियोलोजी यति नै हो। सो यतिमै लङ क्वेसन सकिन्छ है ह्युमन सिस्टमको। खासमा ह्युमन बायोलोजीमा प्रायः जसो डायग्राम बेस्ड क्वेसनै सोध्छ, यसरी सर्ट क्वेसन 4 मार्क्सको छुट्टै सोध्दैन, तर कहिलेकाहीँ सोध्न पनि मिल्छ है त। ल, सो डायग्राम बेस्ड कुराहरू पनि यी क्वेसनहरूबाट कभर हुन्छन्, त्यही भएर यो सेक्सनलाई राखेको मैले है त। सो टाइम वेस्ट नगरौँ। पहिलो क्वेसन भनेको डाइजेस्टिभ सिस्टमबाट स्यालिभरी ग्ल्यान्ड्सहरू है, के के हुन् नाम थाहा पाउनु पर्यो, कहाँ कहाँ गएर खुल्छन्, फङ्सन के हो त्यो कुराहरू है। अनि टङ पनि है, टेस्ट जोन्सहरू, टेस्ट बड, पपिला, स्ट्रक्चरहरू सबै कुरो, टिथको तिनवटा स्ट्रक्चर, टाइप्स अफ टिथ सबै कुराहरू एक्सप्लेन गर्नुपर्ने हुन्छ। ह्युमनमा कस्तो हुन्छ टिथ हो त्यो हेट्रोडोन्ट अनि पोलिफियोडोन्ट हुन्छ कि डाइफियोडोन्ट, डाइफियोडोन्ट हुन्छ। ल यो कुराहरूलाई लेख्न पर्ने हुन्छ। ल अर्को डाइजेस्टिभ सिस्टममै अलिकति पेटतिर लिभरको काम के, पेनक्रियाजको काम के, कहाँ हुन्छ, कसरी काम गर्छ, गल ब्ल्याडरको काम के, फ्याट डाइजेसनमा के रोल, पेनक्रियाजको कार्बोहाइड्रेट प्रोटिन डाइजेसनमा के रोल, त्यस्ता कुराहरू है। ल डाइजेस्टिभ सिस्टम पछि आउँछ respiratory system. So respiratory system र सर्कुलेटरी सिस्टमलाई कम्बाइन गरेर लेखेको यहाँ। आर्टिफिसियल रेस्पिरेसन र आर्टिफिसियल पेसमेकरको बारेमा सर्ट नोट लेख्न पर्ने हुन्छ। अनि रेस्पिरेटरी र कार्डियोभास्कुलर डिसअर्डर्सहरू है त। ल सो के हो त्यो चिज, कसरी हुन्छ भन्ने कुरा दुईवटा थाहा पाउनु पर्यो है त, डेफिनेसन अनि कसरी रोग लाग्छ भन्ने कुरा थाहा हुनुपर्छ यिनीहरूमा चाहिँ। ल अब इन्डोक्राइन सिस्टमको इन्डोक्राइन र एक्जोक्राइन ग्ल्यान्ड बिचको डिफरेन्स, अनि पेनक्रियाजले निकाल्ने दुईवटा इम्पोर्टेन्ट हर्मोन इन्सुलिन र ग्लुकागोन है, दुईवटाले एकअर्काको एन्टागोनिस्टिक फङ्सन देखाउँछ है, एकअर्कालाई अपोज गर्छ भनेको कसरी गर्छ त्यो एक्सप्लेन गर्नुपर्ने हुन्छ। ल अब एक्सक्रिटरी सिस्टममा फङ्सन्स अफ किडनी है, किडनीको फङ्सन के के हो है, hormone secretion, homeostasis, acid base balance, धेरै कुराहरू छन्, युरिन फर्मेसन। अर्को पिसाब कसरी लाग्छ प्रोसेस है, रिफ्लेक्सदेखि पुरै सुरु गर्नुपर्छ है। ल अब आऊ इन्डोक्राइन सिस्टममै hypothalamus, master of master gland है, पिट्युटरीको पनि मास्टर हो, त्यसको फङ्सन छ सिटी स्क्वायर भने त्यसलाई मेन्सन गर्नुपर्छ है। सो बारम्बार भनिरहेको छु, सबै चिजहरू पोइन्टमा लेख्ने गर है, त्यो प्याराग्राफ लेखेर कामै छैन। ल सिम्प्याथेटिक र प्यारासिम्प्याथेटिक सिम्प्याथेटिक र प्यारासिम्प्याथेटिक सिस्टम बिचको डिफरेन्स है। सिम्प्याथेटिकले तिमीलाई अत्याउँछ, प्यारासिम्प्याथेटिकले आनन्द गराउँछ, कुन अर्ग्यानमा यसको के के फङ्सन हुन्छ यो दुईवटा सिस्टमको, त्यो कुरा डिफरेन्स बनाएर टेबलमा लेख्न पर्ने हुन्छ। अब इयर ओसाइकल चाहिँ तिम्रो जिउको सबभन्दा साना बोनहरू मेलियस, इन्कस, स्टेप्स, यिनीहरूले कोअर्डिनेसनमा एम्प्लिफिकेसन अफ साउन्ड गराएर कसरी काम गर्छ भन्ने कुरा लेख्न पर्यो है त। ल अब ह्युमन आईका डिफेक्टहरू, रिफ्र्याक्टिभ इररमा मायोपिया, हाइपरमेट्रोपिया, त्यो बाहेक प्रेसबायोपिया र एस्टिग्मेटिजम है। कारण र सरी डेफिनेसन र कज अफ डिजिज मात्र जाने हुन्छ है। सो रिफ्र्याक्टिभ इरर्समा अझै दुईवटा चिज थपिदिउँ बन्यो भने defects of human eye complete हुन्छ के। सो एउटा भिटामिन ए नपुगेर नाइट ब्लाइन्डनेस हुन्छ होइन, अर्को कन्जक्टिभामा इन्फ्लामेसन भएर कन्जक्टिभाइटिस हुन्छ है, आँखा पाक्छ। ल यति भयो भने तिम्रो सर्ट क्वेसन्स कभर भयो ह्युमन सिस्टमको। अब डायग्राम बेस्ड क्वेसन चाहिँ जेनरली सोध्ने गरेको छ है, रिसेन्टली ट्रेन्ड हेऱ्यो भने 4 मार्क्सको। सो डायग्राम दिन्छ, यत्तिकै अननोन एबी भनेर दिन्छ है, यो डायग्राममा लेबल गरेको चिजहरूलाई लुकाइदिन्छ, एबी भनेर दिन्छ, ए के हो आइडेन्टिफाई गर भन्छ, ए को फङ्सन के हो, ए र बीको बिचमा डिफरेन्स के हो, यस्तै यस्तै खालका क्वेसनहरू। यी चाहिँ पास्ट पेपरहरू होइन, यी रिपिट भइसकेका छन्। जस्तै एक्जाम्पलको रूपमा थाइरोइड पिट्युटरी है, सिन्याप्सको डायग्राम छ, अनि त्यसपछि न्युरो ट्रान्समिटरहरू के के हुनसक्छ हो त्यो सोध्छ है। अर्को स्पाइनल कर्ड, अनि त्यस्तै हाम्रो आइबलका लेयरहरूको स्ट्रक्चरहरू लेबल गर्नलाई सोधेको छ, किडनी नेफ्रोन पनि सोधेको छ, ह्युमन हार्ट पनि सोधेको छ। सो डायग्राम बेस्ड क्वेसनहरू खासै रिपिट हुने ट्रेन्ड त छैन, त्यही भएर मैले अरू क्वेसनहरूको कलेक्सन पनि लिएर आइदिएको छु है त। सो सबभन्दा धेरै डायग्राम बेस्ड क्वेसन सोध्न मिल्ने लेसन भनेको रिप्रोडक्टिभ सिस्टम। ल रिप्रोडक्टिभ सिस्टममा मेल रिप्रोडक्टिभ सिस्टमको अर्ग्यान्सहरूको फङ्सनहरू, त्यही हर्मोनहरू, अघि नै कुरा चिजहरू त कभर भइसकेको छ, त्यही पनि एकचोटि एक्जाममा डायग्राम हेरेर गयो भने है, यो डायग्रामहरू चाहिँ कन्ठै पारेर राखे, एकदम स्ट्यान्डर्ड डायग्रामहरू हुन्। ल स्पर्मका डिफ्रेन्ट स्ट्रक्चरहरू लेबल गर्न लगाउन सोध्छ है। ल अनि फिमेल रिप्रोडक्टिभ सिस्टमको पनि, मेलको मात्र किन सोध्ने त, फिमेल पनि सोध्न मिल्यो नि होइन त, हो है त। ल टेस्टिसको टिएस पनि है, तलपट्टि सर्टोलाई सेल्स देखाइसकेको छ। फोलिकुलर डेभलपमेन्टका साइकलहरू है, ग्राफियन फोलिकल छुट्टै जुम गरेर सोध्न मिल्छ, प्राइमरी उसाइट है कुनमा के हुन्छ त्यो सबै कुरा थाहा पाउनु पर्यो। मैले भिडियो बनाएर पनि पढाउँला, केही छैन, गाह्रो छैन। त्यस्तै फिमेलमा अर्को चिज थपिन्छ, त्यो भनेको ब्रेस्ट हो, त्यही ब्रेस्टको लेबलिङ पनि थाहा पाउनु पर्यो। सो रिप्रोडक्टिभ सिस्टम है यति थाहा पाउनु पर्यो। स्क्रिनसट गरेर राखे पनि हुन्छ, अथवा पिडिएफ बनाएर मैले टेलिग्राममा अपलोड गरिदिन्छु, त्यो हेरे पनि हुन्छ। ल, अब अर्को त्यस्तै डायग्राम धेरै भएको डाइजेस्टिभ सिस्टम है। टङबाट सुरु गरौँ। टङ र टिथका थुप्रै टाइप्सहरू, पार्ट्स एन्ड स्ट्रक्चर। अझ टङमा स्पेसल्ली कुरा गर्ने भए कुन पपिली कहाँ हुन्छ, टेस्ट बड कहाँ हुन्छ, अनि त्यसपछि कुन टेस्ट बडले कुन टेस्टलाई सेन्सेसन गर्छ, जस्तै स्विटको कता, सावरको कता है, हो त्यसरी सोध्न मिल्छ। यो बिलियरी सिस्टम के के मिलेर के बन्छ है, कुन कुन डक्ट मिलेर के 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 कस्तो डक्ट बनाउँछ, हो त्यो कुरा थाहा पाउनु पर्यो। अब अर्को इन्टेस्टाइनमा पनि फ्याट डाइजेसन एन्ड एब्जर्प्सनको कुरा है, सबम्युकोसल ग्ल्यान्ड केमा हुन्छ, त्यस्ता त्यस्तै कुराहरू। त्यस्तै layers of gastrointestinal system or digestive system है, सेरोजा कुनमा एब्सेन्ट हुन्छ, मस्कुलारिस कुनमा एउटै हुन्छ, म्युकोसा कुनमा एब्सेन्ट हुन्छ अथवा प्रेजेन्ट हुन्छ भन्ने कुराहरू थाहा पाउनु पर्यो। टाइप्स अफ टिथ भनिसकेँ मैले है। अब रेस्पिरेटरी सिस्टममा आऊ, फोकस कुनमा थियो? अक्सी हेमोग्लोबिन डिसोसिएसन कर्भ, कुन इफेक्ट कति बेला कुन ठाउँमा लाग्छ, हो त्यो कुरा। त्यो इफेक्टले कर्भलाई कसरी सिफ्ट गर्छ, माथि सिफ्ट गर्छ, राइट लेफ्ट कता सिफ्ट गर्छ, हो त्यो कुरा है। त्यस्तै अर्को इम्पोर्टेन्ट भनेको Hamburger phenomena or chloride shift है। सो कता जान्छ कार्बन डाइअक्साइड, कता जान्छ अक्सिजन, कता मिसिन्छ, कुन इन्जाइम प्रेजेन्ट हुन्छ आरबिसीमा, हो त्यसरी झुक्काउन मिल्छ है। ल, अर्को डायग्राम बेस्ड क्वेसन, लङ्सकै स्ट्रक्चर देखाएको छ, त्यो स्ट्रक्चर फङ्सनसँग रिलेटेड कुराहरू सोध्छ। अर्को रेस्पिरेटरी मेम्ब्रेन है, एबिसी गर्छ, कुन कुन हुन् कम्पोनेन्ट त्यो सोध्छ है। अनि यसैमा डिफ्युजनको प्रिन्सिपल सोधिदिन सक्छ है त। ल, यो भयो कुरो। अब स्यालिभरी ग्ल्यान्ड है, यो डाइजेस्टिभ सिस्टममा अगाडि नअटेर यता लेखेको तिनवटा स्यालिभरी ग्ल्यान्ड कुन कता खुल्छ है, त्यो कुराहरू थाहा पाउनु पर्यो। स्ट्रक्चर अफ टिथ, त्यही स्ट्रक्चर र फङ्सन सेम कुरा, कुन केबाट डेभलप हुन्छ, इक्टोडमबाट कुन, मेजोडमबाट कुन है, हो त्यो कुरा, इनामेल कुनबाट, डेन्टिन कुनबाट हुन्छ भन्न खोजेको। ल, अब अरू भनेको बाँकी रहेका न्युरोसेन्सरी र इन्डोक्राइन सिस्टम है। सो न्युरो भन्ने बित्तिकै ब्रेन, ब्रेनका त्यही पार्ट्स एन्ड फङ्सन, न्युरोन्सका पनि त्यही पार्ट एन्ड फङ्सन लेबल गर्न सक्छ, माइलिनेटेड अनमाइलिनेटेडको डिफरेन्स सोधिदिन सक्छ होइन, नोड अफ ऱ्यानभिरको सिग्निफिकेन्स के हो त्यो सोध्न मिल्यो है त। ल, अब सेन्सरीतिर आऊ है, इयरको पनि डायग्राम देखाउने, आउटर मिडल इनर इयरको फङ्सन के, कक्लिया र भेस्टिबुललाई नि छुट्टै फोकस गरेर सोध्न पनि मिल्यो है त। ल, अर्को भनेको यो disorders of eye, eyeball cover भइसकेको छ, अघि नै भनिसकेको छु। डिसअर्डर्स अफ I कुनले करेक्ट गर्ने त्यो पनि सोध्न मिल्यो। रेटिनाभन्दा अगाडि इमेज फर्म हुन्छ कि पछाडि हुन्छ, हो त्यसरी सोध्न मिल्छ है। सो पेनक्रियाजको पनि भनेको छु, इन्सुलिन ग्लुकागनको फङ्सन सोध्न सक्छ है। बिटा सेल कहाँ छ, बिटा सेलले के सेक्रेट गर्छ, अनि त्यसपछि अर्को तिम्रो अल्फा सेलले के सेक्रेट गर्छ, यस्ता यस्तै कुराहरू है डायग्राम बेस्ड क्वेसनमा सोध्न सकियो। सो यति गरिसकेपछि ह्युमन बायोलोजी सकिन्छ। 8, 8 र 4 है, 8 4 3 भनेपछि 8 4 12 15 मार्क्स यत्तिकै आयो तिम्रो यति पढेर। ल, ह्युमन सिस्टम छोड्न भएन। मैले एकदम रेलिभेन्ट र लिमिटेड क्वेसनहरू मात्र राखिदिएको छु है, सबै पढ्नु भन्यो भनेर नभन्नु। ल, अब एउटा लास्ट टपिक बसेको छ एनिमल टिस्यु है। सो एनिमल टिस्युबाट चाहिँ एउटा सर्ट क्वेसन एउटा एमसिक्यू आउँछ 5 मार्क्सको। सो दुईवटा प्याटर्न छन् एनिमल टिस्युमा पनि यसो एनालाइज गऱ्यो भने। पहिलो भनेको कम्पेयर र कन्ट्रास्ट बिट्विन है, भनेको कम्पेरिजनमा सिमिल्यारिटिज र डिफरेन्स दुइटै देखिन्छ, कन्ट्रास्टमा जस्ट डिफरेन्सेस है, फरक कसरी हुन्छ भनेर। कम्पेरिजनमा एउटै छ, सिमिल्यारिटिजहरू छ भने पनि लेखिदिन मिल्छ है। सो अघि नैदेखि घाँटी सुक्ने गरी भनेको छु, पोइन्टमा लेख्नु, चार्ट बनाएर लेख्नु, डायग्राम बनाएर लेख्नु है। ल, प्याराग्राफ लेख्ने होइन। ल, पहिलो क्वेसन एडिपोज र एरियोलार टिस्युको त्यही कम्पेरिजन र डिफरेन्स है। अर्को कोलाजेन र इलास्टिन फाइबर, नाममै हुन्छ, व्हाइट कोलाजेन येल्लो इलास्टिन। एउटा डिफरेन्स त मैले भनिदिएँ, अरू तिमीले पढ्छौ। ल, अर्को बोन र कार्टिलेज बिचको डिफरेन्स है। ल, अनि न्युरोन्स है, माइलिनेटेड र नन माइलिनेटेड न्युरोन्स स्पिडसँग रिलेसन राखेर भन्ने, बोन कार्टिलेज ल्याकुनाहरू होइन, अनि त्यसपछि ब्लड भेसलको सप्लाईहरूको कुराहरू आउँछन्। त्यस्तै कम्प्याक्ट र स्पोन्जी बोन, यसमा ह्याभर्सियन क्यानलमा फोकस हुनपर्छ है। अनि लोकेसनहरू पनि कुन ठाउँमा हुन्छ, कर्टेक्स केमा, मेडुला केमा भन्ने कुरो। ल, आरबिसी र डब्लुबिसी स्ट्रक्चर फङ्सन साइज सबै कुरो है। ल, अर्को स्केलेटल, स्मुथ र कार्डियाक मसल्स। मेन फोकस भनेको न्युक्लियस कुनमा कतिवटा, कुनमा स्ट्रिएसन्स छ, कुन भोलन्टरी, इन्भोलन्टरी, कुन थाक्छ थाक्दैन, कुन फास्ट कुन स्लो, सबै भनिदिएँ मैले, के पढ्छु ल यहीँ भनिदिइसकेको छु सबै। अर्को सिम्पल र कम्पाउन्ड इपिथेलियम, यसमा location, structure, function, anatomy, basic कुराहरू है। ल अर्को प्याटर्न भनेको क्लासिफिकेसन र फङ्सन भनेर सोध्छ है त। ल सजिलो छ, पढिराखेको कुरो। इपिथेलियल टिस्युलाई क्लासिफाई गर्ने, कुन टिस्युको के फङ्सन हुन्छ, PASSED past भन्ने नेमोनिक्स छ, हो त्यसैलाई मिलाएर लेख्नुपर्छ है त। ल कनेक्टिभ टिस्युमा के के हुन्छ है, प्रोपर, सपोर्टिभ र फ्लुइड कनेक्टिभ टिस्युलाई अझै क्लासिफाई गरिदिने। अर्को कार्टिलेज चारवटा हुन्छ, ह्युमन बडीमा तिनवटा पाइन्छ, एउटा सर्प र भ्यागुतामा हुन्छ, त्यो पनि मेन्सन गर्नुपर्छ, चारवटा पत्ता लगाउँछु। अर्को फर्मड इलिमेन्ट भनेको के के हो है, आरबिसी, डब्लुबिसी, प्लेटलेट्स, अनि यिन तिनवटा कुरा प्लाज्मालाई एक्सक्लुड गर्यो भने फर्मड एलिमेन्ट्स भन्छ। ल अर्को भनेको न्युरोन्स है, बेस्ड अन के को आधारमा, नर्भ इम्पल्स कन्डक्सनको आधारमा एउटा हुन्छ, स्ट्रक्चरको आधारमा एउटा हुन्छ है। सो मेनली त्यही बाइपोलर, युनिपोलर, मल्टिपोलर न्युरोन। अर्को फङ्सनको आधारमा माइलिनेसनको आधारमा माइलिनेटेड, नन माइलिनेटेड भन्ने कुराहरू हो है त। ल सो यति भन्दै यति नै क्वेसनहरू यति पढ्यो भने मजाले ए प्लस आउँछ है। एमसिक्यू पनि कभर हुने गरी लेखिदिएको छु। सबै पढ्यो सबै पढ्न लगाए यसले भनेर नभन्नु, त्यही हो कुरो है। सो अरू एडिसनल टिप्सहरू केही एक्जामको लागि दिनु पऱ्यो भने मैले भन्ने कुरा भनेको यो ह्यान्डराइटिङ एकदम राम्रो हुन पऱ्यो, यसरी छापेको जस्तो हुनपर्छ भन्न खोजेको होइन। केरमेट धेरै नगर्ने, निट एन्ड क्लिन बनाउने, आफूले मात्र होइन अरूले पनि बुझ्ने गरी लेख्नुपर्ने हुन्छ है, एक्जामिनरले बुझ्न पऱ्यो नि त होइन। अनि पोइन्टमा लेख्ने, डायग्राम राम्रोसँग बनाउने, अनि फ्लो चार्ट बनाउनु पर्ने ठाउँमा चार्ट बनाएर लेख्ने, प्याराग्राफमा नलेख्ने है। ल यो कुरा भयो। अर्को डायग्राम वेल लेबल्ड हुनपर्छ, राम्रै हुनपर्छ भनेको होइन, सफा हुन पर्यो, सबै स्ट्रक्चरहरू जानेको कुराहरू लेबल गरेको हुन पर्यो है। तिमीले नजानेको कुरा लेबलिङमा नलेख है, जानेको लेबल गरेको कुरा मात्रै एक्सप्लेन गर्ने हो पोइन्टमा। ल अर्को भनेको एक्जामिनर यताउता घुमिरहन्छ, चिट चोर्न पाइनँ भनेर धुरु धुरु रुने होइन, एक्जाममा प्यानिक गर्ने नै होइन, चिट चोर्ने काम त झन् गर्ने नै होइन है। सो मजाले टाइम म्यानेज गरेर एकदम है, यसमा पनि भनौँला म कुराहरू एक्जामभन्दा अगाडि तिम्रो। सो मजाले ढुक्कसँग है। सो अलि आधी 50% त तिमी प्यानिक भएनौ भने नै एक्जाम राम्रो हुन्छ है। ल यति भन्दै अब आउँदै गरेको एक्जामको लागि अल the best है, मेरो तर्फबाट त्यति नै भन्दै भिडियोको अन्त्यतिर आइसक्यो। मोर भिडियोको लागि सब्सक्राइब गर, फलो गर, सपोर्ट गर भन्दै आजको भिडियो यही कन्क्लुड गर्छु। दिवस तिवारी साइनिङ अफ, धन्यवाद।